सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ग्रिन टिममा छौँ र आजको लागि चाहिँ नि यति बेला
हाम्रो अध्यक्षज्यू आयोगको उपस्थित भए।
हाम्रो यहाँ छ्यामाले के ल्याउनु भयो फेरि?
धनियाँ हेर्नु नि, लोकल धनियाँ
आम्मा हो,
कस्तो साह्रो सेन्ट आउँछ यार।
बाफ्रे,
यहाँ यी टमाटर उहाँले आफ्नै घरमा उत्पादन गरेको
टमाटर पनि,
आलु 3 केजी
आलु फलाएको घरमा।
आलु 3 केजी घरैमा फलाएको।
हजुर।
आम्मा,
यस्तैको मेहनतले म पहिला पहिला पोका जानु नपाएको, ट्र्याक्टर खोज्दा खोज्दा जिन्दगी बित्यो भने जस्तो आफै खुन्ने बेला पानी भिजाएर भिजाएर खनेको, आफै खुनेको।
तपाईँलाई एकदमै सेल्युट छ, किनभने दुई शब्द बोलिदिनु नि उहाँको लागि।
उहाँ त धेरै मेहनत गर्नुहुन्छ
हजुर।
होइन। यस्तो मान्छेलाई चाहिँ के भन्दाखेरि मन भन्ने ठुलो कुरो भन्छ नि, मन चाहिँ हुनुपर्छ एउटा त्यो दिने चिज।
हो हो हो
मान्छेले मन चाहिँ छ भने मान्छेले फेरि के छ भने फेरि पैसा नै दिनुपर्छ भन्ने होइन नि त,
चेलीले बाला निकालिदियो,
हो
मान्छेको जे छ त्यो चिज दिन सक्छ कि मान्छेले है।
फुली ज्याकेट राखेर अस्ति एउटा पाइपको पैसा दिएको
चेलीले सुनको बाला झिकेर दियो होइन, सुनको बाला।
अनि देख्नुभयो फुल्ली ज्याकेट राखेर अनि पाइप दिनुभयो भने मन हो।
दुईटा आउनु दिनु मन थियो, के गर्नु मेरो पैसै पुग्दैन, के गर्नु गर्नु।
चेलीले सुनको बाला झिकेर दियो। मन त्यस्तो हुनुपर्छ, मनै हो,
अब के छ भन्दाखेरि समय हुनेले समय दिनु पर्यो होइन, दिमाग बुद्धि हुनेले दिमाग दिनु पर्यो, अनि श्रमदान सब बल हुनेले बल दिनु पर्यो।
खुसलप केसी पत्रकार ल्याएर उठाउनु लगाएको।
बल दिनु पर्यो, हो त्यो हो नि।
अब कसैले यस्तो हेर्नु न, उहाँलाई मन चाहिँ भयो, तर मन हुनेले केही न केही चाहिँ पक्कै पनि दिलाउँछ।
हेर्नु त,
म यो
यहाँ हाम्रो सरहरू हेर्नुहोस् न, यहाँ उहाँ तपाईँको
प्लास्टिक बटुलेर
चितवनबाट
चितवनबाट हाम्रो के अरे
चितवन, चितवनबाट है,
खैरहनी नगरपालिका,
महावीर पुन दाई हिजो भेट्दै उहाँहरू आउनु भएको छ, तर उहाँहरूको के अरे खैरानी नगरपालिका पर्दछ चितवन।
चितवन।
खैरहनी, खैरहनी।
Welcome, स्वागत।
हेर्नुहोस् त,
अनि हाम्रो सर आउनु भएको छ, खुसी लाग्यो।
अनि धरन
उहाँहरू पुरै टिमले मतलब गाडी आउनु भएको छ, सानो टिमै आउनु भएको छ।
टिमै आउनु भएको छ है।
उहाँ भित्रै हुन्छ।
टिम
यहाँ हाम्रो आमा हुनुहुन्छ, कता हुनुहुन्छ?
चितवनको है,
उहाँको एउटा विषयमा चाहिँ अलिकति गर्नु
अच्छा तलतिरको होला ल।
अब
उहाँहरू यति धेरै तपाईँको पनि खुब हेर्नुहुँदो रहेछ, मेरो तपाईँको च्यानल खुब हेर्नुहुँदो रहेछ।
ए अँ
मान्छे हेरेको हेरिरहेछ
त्यो यता हुनुहुन्छ उहाँ,
यो बारेमा नि
हामी अब कसले हेर्छ, हामी भुइँ
ओहो,
यता आमा यता आउनुहोस्, आमा एकछिन हजुर यता आउनुहोस् न।
मान्छे हेरेको।
म बोलिहाल्छु है।
अँ अँ
मेरो छोराहरूले देखेर सबैले गाली गर्छ कि, छोराले देखेर गाली गर्दैन भन्छ होइन, चोरेर खानु भएन, लुटी खानु भएन, गरी खानु रमाई खानु पाइन्छ होइन।
अँ
अब छोराले पैसा दिएन, मैले यो गरेकै भनेको छुइनँ।
अँ
मैले अब यो फोहोरहरू त्यो प्लास्टिक काम लाग्ने नलाग्ने सबै बटुल्छु, अनि त्यो काम नलाग्ने प्लास्टिक चाहिँ बोरामा लाएर बाँसघारीतिर बोरामै पुर्याएँ। अनि त्यो तपारी अनि चिया खाएको चाहिँ फेरि के गरौँ गरौँ डोडाङ भने सबैसँग आगोमा ठक्क आज पनि बोकिन, फेरि आगो मागेँ कोहीसँग थिएन। त्यो कुहुने चिज बाँसघारीमा राखेँ आइन् अस्ति पटनलीमा, अनि बोतल जति बटुले त्यो बेचेको अस्ति पहिला लागेको 245 345 थापे उहाँबाट कबडीमा दुईवटा नुन ल्याइदिएँ, त्यो पनि भिडियोमा ऊ भएको छ।
अँ ए अँ ए अँ ए अनि देख्नुभयो त, त्यो लगेको फोहोर प्लास्टिक त्यसलाई पनि उहाँले कलेक्सन गरेर
सिमना दिदीले
बेचेर
ल्याएर बेचेर
नल्याउने भन्नुभएको थियो, तर किनेर ल्याएन, यो सब्जी आज ल्याइदिएको, मेरो चित्त बुझ्दैन।
अनि ल हेर्नुहोस् त।
उहाँले नै उत्पादन गर्नुभएको, घरैमा
अनि
अनि मेरो छोराहरूले यो टिकटहरू बेच्नु रहेछ होइन, त्यसमा हालिदिनु।
उत्पादन।
मैले त्यो म केही नभएर गरेको पनि होइन, प्रशस्त पैसा भएर गरेको पनि होइन। यो किन फोहोर उठाउने मिलो, पहिलाको पटनालीमा डोडा एक लट डोडाइहाल्नु भएको थियो, त्यो डोडाउँदाखेरि बारी पनि बिग्रिने, दुर्गन्ध पनि हुने, मान्छेलाई पनि रोग लाग्ने, यो प्रकृति धरती आकाश पनि रोग के अरे दुर्गन्ध हुने, त्यो नडोडाउनु।
ए ल ल
मैले पहिलादेखि हामी त तालिम लिएको यो नडोडाउने, दुर्व्यसन दुर्गन्ध नफैलाउने बारेमा छिमेकीलाई पनि नडोडाउनु, घर आउँछ रोग लाग्छ भन्दा पनि आफ्नो बारेमा डोडाउनु पाइँदैन भनेर डिस्कस पनि गऱ्यौँ।
ओहो,
अनि कहाँ लान्छस् त लैजाऊ भनेर डिस्कस पनि गऱ्यौँ। पछि पछि चाहिँ मैले नै मै त्यो बारीमा गएर प्लास्टिकमा बोरा मागेर बटुलेर तल रोडमा पुर्याइदिएँ, फोहोर लाने ठाउँमा।
ए
त्यहाँदेखि चाहिँ गरेन।
डोलाएन है
पछि त त्यो मान्छेहरू मिलनसार भयो। पवित्र दिदी भन्नु थाल्यो, मलाई रिना बहिनी भन्नु भन्यो।
हुन्छ दिदी, बाँकी कुरा फेरि भरे गरौँ ल।
ल भरे त प्लास्टिक बटुल्दा
ल हस् हस्, धेरै धेरै।
बेलाउँदैछु यहाँ।
म त भिडियोमा बोल्नै पो भ्याउँदिनँ त।
ल
काम हुन्छ त।
ल
हिजो अस्तिदेखि
के सोचेको चाहिँ थिएँ क्या, यो कस्तो भने अब हामीले तपाईँको लगभग अब 30-40 कार्टुन 50 कार्टुन पानी लान्छौँ क्या अब सबै जनमानसले खानालाई।
एउटा सन्देश।
त्यो खाएको प्लास्टिकलाई अब तपाईँले के गर्नु भने एउटा श्रमदान भनेको यसरी फरक फरक तरिकाले पनि गर्न सकिन्छ भन्ने कुरा। अब अरूले काम गर्यो त्यो तपाईँले फोहोर निस्केकोलाई व्यवस्थापन गर्नुभयो नि त। अब अझ त्यसलाई त्यो किच्याएर पनाटी पारेर अलिक बोरामा ल्याएर चाहिँ अनि त्यसलाई ल्याएर चाहिँ अनि फेरि यता बेच्दा राम्रो हो।
अनि त्यो बोसमै ल्याउँछु, बोसको मान्छे पनि पैसा दिनु मन लाग्छ।
जङ्गलमा पनि माथि थुप्रै हुन्छ, भरे जानुहोस् जङ्गलमा नि। कसरी छ अहिले किलोको? कसरी दिन्छ?
30 रुपियाँ किलो बन्डलको, 40 त दिँदैन, 30 नै दिन्छ।
30 रुपियाँ 40 रुपियाँ किलो पनि दिन्छ होला त्यो। हो 30 रुपियाँ,
अरूले त 20-25 मात्रै जान्छ भन्नुभएको थियो, तर 30ले दियो।
30ले भइगयो त नि।
ल्याउनु भन्छ कि त्यहाँ पर त्यो प्लास्टिक सिलाएको रातो रातो।
यो के हो त्यो बोक्नुलाई ल्याउनु भयो क्या? हो लु राम्रो गर्नुभयो, यसो गर्नुपर्छ। त्यसो भए अलिकति त्यो माथि जङ्गल छ कि जङ्गलबाट पनि ल्याउनुपर्छ है।
हजुर,
ओहो,
गएँ खाजा खाएको ठाउँको बटुले, अनि फेरि जङ्गलमा पानी झोलामा बोकेर गएँ।
जङ्गलै भयो।
म।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम लेखबहादुर पुन,
कहाँबाट आउनुभयो हजुर त?
अहिले हामी चितवनबाट।
चितवनबाट।
हजुर,
खैरहनी नगरपालिका नगर खेलकुद विकास समिति चितवन भनेर लेख्नु भएको छ।
म त्यहाँको अध्यक्ष।
आज धरान चाहिँ कति कामले आउनुभयो हजुर?
काम भन्दा हामी पनि श्रमदानमा यसो आबद्ध हौँ कि, अनि अलिकति यो पाइपलाई हामीले सहयोग गरौँ कि भनेर चाहिँ आएको।
भनेपछि श्रमदान पनि गरौँ अनि आज पाइपलाई पनि केही खरिद गर्ने सहयोग गरौँ कि भन्ने हिसाबले।
हजुर,
तपाईँहरू चितवनको मान्छेले धरानको किन चिन्ता के यो?
सबभन्दा ठुलो के छ भन्दाखेरि हामी नेपाली हौँ, हामीले जसले राम्रो काम गर्छ त्यसलाई हामीले सहयोग गर्नुपर्छ, जसले राम्रो काम गर्दैन त्यसले सजाय पाउनुपर्छ भन्ने नारा। अनि हामी एक त समाजसेवी पनि हौँ, यस्तो कोरोना सोरोना भएको बेला सहयोग गर्ने मान्छे। अनि उहाँ हर्कजीको एउटा अभियानलाई सफल त यसै भएको छ, तर सफललाई पनि अझै सफल बनाउने भन्ने अभियानमा हामी पनि लागिरहेको छौँ। फेरि आज अहिले हामी आज श्रमदान गरेर जान्छौँ, त्यहाँबाट फेरि हामी केही दिनपछि हामी फेरि हाम्रो एउटा भुपु आर्मीको टिम आउँदैछ।
तपाईँ भुपु आर्मी पनि हो?
हजुर,
ओ हो,
म इन्डियन भुपु आर्मी, मेरो भाइ ब्रिटिस आर्मी, म 58 GR
कुन जिआरको छ?
उहाँ पनि इन्डियन आर्मी,
हामी बान्डीमा तपाईँ हामी सँगै थियौँ, म पनि भुकुने हो, बान्डीमा हामी सँगै थियौँ
हो।
भुपु नै उहाँ पनि।
दुईजना। उतापट्टि हामी पर त्यो 7676 जहाँ थियो नि पल्लो त्यो उमा के अरे पल्लो के भन्छ पल्लो बान्डीदेखि उता तपाईँ बान्डी बस्नु भएन होला।
म अलिक स्पोर्ट्समा भएको कारणले गर्दाखेरि म पल्टनमा त्यति बस्नु पाएन।
ए हजुर हजुर हजुर, त्यहाँ बान्डीमा हामी तपाईँ हामी सँगै बस्यौँ।
ए
त्यो माथि चितोर भन्ने पोस्टहरू थियो कि हामी तपाईँहरूकोमा गएर खाना खाने। फेरि यतापट्टि त्यो के अरे ट्याङ्गा भन्नेपट्टि फेरि हाम्रो थियो, त्यहाँ हामी पेट्रोलिङ हुँदाखेरि त्यहाँ हाम्रो त्यसरी हामी।
ए ओहो, उहाँ पनि भुपु आर्मी नै हुनुहुन्छ। हस्।
एकदम भुपु आर्मी भइयो भएपछि रिटायर लाइफ, त्योमा हामी केही न केही गर्नुपर्छ। हामीले अहिले हाम्रो भुपु आर्मीहरू रिटायर भएको मान्छेहरू त्यत्तिकै घरमा बस्छन्, तर त्यो गर्नु हुँदैन।
ओ
हामीले केही न केही गर्नुपर्छ, देश र आफ्नो लागि देशको लागि केही न केही गर्नुपर्छ। अभियानमा हामी पनि लागिरहेको छौँ।
हजुर, जस्तो धरानमा खालि भुपु आर्मीहरू मात्रै छन् होइन, सिङ्गापुरे छन्, इन्डियन छन्, ब्रिटिस छन् होइन, तर धरानका आर्मीहरू चाहिँ जुरुक्क उठेका छन् क्या। आज हर्क साम्पाङ मेयर साहबलाई सफल बनाउनको लागि उहाँहरूको ठुलो हात छ। खास भनेको चाहिँ लाउरेहरूलाई चाहिँ बन्दुक समाउने मात्रै भन्छन् नि त, भन्दैन त्यसो भन्थे रे।
हामीलाई एकदम बन्दुकीहरू अर्को देशमा आफ्नै देशमा गर्नुपर्ने, किन अर्को देशमा गर्ने किन भन्नुभयो। त्यहाँबाट हामीले के भन्नु, एउटा हाम्रो के छ भन्दाखेरि एउटा कर्म जन्म दिने हाम्रो धरती नेपालमा कर्म दिने त छन् नि अरू, ब्रिटिस छन्, इन्डिया छ, सिङ्गापुर छ, होइन, देश विदेशमा जानुभएको छ। त्यस कारणले गर्दाखेरि हामी यो देशको नागरिक हौँ, यो देशलाई हामीले बनाउनुपर्छ, कुनै अर्को बाहिरको देश आएर बनाउँदैन, हामीले आफूले बनाउनुपर्छ भन्ने प्रतिबद्धता गर्छु।
कस्तो लाग्छ त तपाईँलाई हर्क साम्पाङको त्यो जनताको कार्य सम्पादन अलिकति नौलो तरिकाले भयो भनेर पनि भन्छन् धरानमा चाहिँ? हिजै मात्रै सिक्किम दार्जिलिङको आउनु भएको थियो भेट्न होइन, तपाईँहरू आज चितवनदेखि आउँदै हुनुहुन्छ।
यस्तो जसले राम्रो लक्ष्य र राम्रो काम गर्छ, जुनै व्यक्ति भए पनि, चाहे हर्क साम्पाङजी हुनुभयो, चाहे त्यो बालेन शाह हुनुभयो, चाहे त्यो रोहित धम हुनुभयो, चाहे कुनै पनि उस छ, त्यसलाई हामीले सहयोग गर्नै पर्छ। किन अनौठो अब यो देशमा जबसम्म आफूले श्रम गर्दैन नि तबसम्म केही पनि हुँदैन। अहिले अब देशमा जब हर्क साम्पाङको अभियानमा जो लाग्दैन त्यसले भोलि गएर देश भन्दा पनि आफ्नै घरमा पनि घर चलाउनु मुस्किल पर्छ र आफ्नो घर राम्रोसित चलाउनु पर्छ र अनि देशलाई पनि चलाउनलाई हामीले सबैले श्रम गर्नुपर्छ भन्ने प्रतिबद्धता गर्छु।
Thank you so much, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ग्रिन टिममा छौँ र आज श्रमबार अत्यन्तै ठुलो जनसहभागितामा यति बेला श्रमदान स्थल जानको निमित्त धेरै श्रमदाताहरू, अभियानकर्मीहरूलाई हामी यति बेला यहाँ देखिरहेका छौँ दर्शक महानुभाव।
दत्त कुमार लिम्बूबाट
र अहिले भने चाहिँ सहयोगको कार्यक्रम हामी अगाडि वाचन हुन लागेको देखिरहेका छौँ। विशेष गरेर चाहिँ सुम्निमा पारुहाङ, त्यसै गरी अहिले पछिल्लो समय चाहिँ कोका भाग दुईको लागि चाहिँ आर्थिक सहयोग तीव्र गतिबाट चाहिँ जुटिरहेको छ।
र हामी अब कोका कोला जानलाई 10 मिनट बाँकी छ।
एक घर एक पाइप, विभिन्न टोल विकास संस्थाहरू लगायतका विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ तीव्र गतिमा यति बेला आर्थिक सहयोग जुटिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
योभन्दा अगाडि चाहिँ यहाँ के अरे डोनेसन सहयोगी दाताहरूको यहाँ नाम वाचन गर्न गइरहेको छु। पहिले म सुम्निमा पारुहाङको वाचन गर्नेछु, त्यस पछाडि हाम्रो दिनेशजीले कोका कोला दोस्रोको सहयोगको दाताहरूको नाम वाचन गर्नेछ। र अहिले हाल लेटाङ 3 मोराङबाट आउनु भएको छ लालबहादुर राई र श्रीमती गौमाया राई। उहाँले सुम्निमा पारुहाङको लागि 10,512 रुपियाँ दिएर सहयोग गर्नुभएको उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, सेवारो भन्न चाहन्छु। त्यसै गरी
लेटाङबाट यति बेला सुम्निमा पारुहाङको लागि आर्थिक सहयोग लिएर आउनुभएको छ।
उहाँहरूकै छोरी चुना राई लेटाङ 3 मोराङबाट 5,507 रुपियाँ, जसोदा राई धरान 17बाट 5,012 रुपियाँ गरी जम्मा 10,519 रुपियाँ सुम्निमा पारुहाङकोलाई गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र साथै म के भन्न चाहन्छु भने यो सुम्निमा पारुहाङबाट उहाँहरूलाई आशीर्वाद लागोस्, किनभनेदेखि सुम्निमा पारुहाङ एउटा हाम्रा पुर्खाका बाजे बोजूहरू हुन्। उहाँहरूकै आशीर्वादले हामी सबैलाई एकजुट गरिरहेको छ। एकजुट हुनुपर्छ। अझै भएन भने कोका देवीको कोखमा बसेको छ चिन्डे डाँडामा, कोका देवीलाई पनि हामीले प्रार्थना गर्नुपर्छ। पहिले पहिले 9 लाख बत्ती, 3 लाख बत्ती, 7 लाख बत्ती बालेर छोरा माग्ने छोरी माग्ने चलन थियो। यो सत्य कुरो हो। हाम्रा यी पुर्खालाई नै हामीले यसरी मान्यौँ भने बल्ल उहाँहरूको आशीर्वाद लाग्दछ भन्दै मेरो यो सानो यो मन्तव्य अथवा यो वक्तव्य यहीँ आएर म अन्त गर्छु। हवस्, धन्यवाद हजुर।
नमस्कार यहाँ सम्पूर्ण उपस्थित आदरणीय नगर प्रमुखज्यू, साथै सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी दाताहरू, मिडियाकर्मीहरू, हामीलाई श्रम गर्ने, श्रममा साथ दिने श्रमदाताहरू सम्पूर्णमा एकमुष्ट हार्दिक नमन गर्न चाहन्छौँ। आज पनि हाम्रो श्रमको दिन हो, त्यस कारणले गर्दा धेरै हतारमा छौँ सबैजना। त्यस कारणले गर्दाखेरि धेरै लामो भूमिका नबाँधिकन हामीले अगाडि वाचन गर्न लागिरहेका छौँ र म यहाँहरूको वाचनप्रति म नाम बोल्न गुरुङ, उहाँले हामी कोकाको लागि 7,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद विष्णु गुरुङजी।
विष्णु गुरुङ कोका खानेपानीको लागि चाहिँ नि यति बेला पाइप एक घर एक पाइप अभियानमा यति बेला धराने जनताहरू
त्यसै गरी हामीलाई टाढाबाट पश्चिम चितवनबाट आउनुभएको छ, उहाँहरू हुनुहुन्छ रमती पुन सपरिवार।
हुनुहुन्छ।
उहाँहरू चाहिँ खैरेनी पर्साबाट आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई पश्चिमबाट आएर पूर्वको चाहिँ एउटा समस्यालाई एउटा इँटा थप्नु हुँदैछ। उहाँलाई हाम्रो मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण धरानेको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँले हामीलाई 55,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई यो रिसिप्ट म दिन चाहन्छु र उहाँले बाँकी रकम चाहिँ क्युआर गरेर हामीसँग हाम्रो सत्य भाइकोमा पर एकाउन्टमा आइसकेको छ र उहाँलाई क्यास चाहिँ अहिले मलाई केही दिनुहुँदैछ। यो पनि यहाँहरूप्रति जानकारी गराउन चाहन्छु।
ल।
उहाँहरूले हामीलाई 50,000 55,000 गर्नुभएको छ। 5,000 मलाई दिइसक्नुभयो, 50,000 चाहिँ हाम्रो सत्य घलेकोमा हाम्रो भाइकोमा आउँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यति जने पश्चिमबाट हामीलाई पूर्वमा आएर हाम्रो धरानमा एउटा इँटा थप्नु भयो। उहाँहरूलाई एकपटक सम्पूर्णले तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी धरान 18बाट हाम्रो दिदी हुनुहुन्छ दन्तकुमारी राई। उहाँले हामीलाई 20,000 सहयोग गर्नुभएको छ। उहाँले योभन्दा पहिला पनि धेरै प्रोजेक्टहरू हाम्रो धरानको प्रोजेक्टमा धेरै सहयोग गरिरहनु भएको छ र आज पनि उहाँले हामीलाई 20,000 पाइप किन्नको लागि सहयोग गर्नुभयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आमाटोल विकास समिति धरान 11बाट गर्नुभएको छ। यहाँ हाम्रो अध्यक्षज्यू आयोगको उपस्थित भइसकेको छ। उहाँहरूले हाम्रो हरेक धरानको हरेक विकासका कुराहरूमा हरेक ढुङ्गा बोक्नुदेखि लिएर नाला बोक्नुसम्म हामीलाई साथ सपोर्ट सधैँ दिइरहनु भएको छ र तपाईँहरूको साथ सपोर्ट सहयोगले नै हामी सफल भएका छौँ धरानमा। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई मैले धेरै कुराहरूले चाहिँ म भन्न सकिनँ किनकि समय हाम्रोमा छैन। अहिले मेयर साहब पनि हतारमा हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँ हाम्रो आमाटोल विकास समितिलाई उहाँहरूले हामीलाई 36,300 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँहरूले पाइप किन्ने पनि उहाँहरूले हो, बोक्ने पनि उहाँहरूले हो, बोक्नेलाई खाजा दिने पैसा दिने पनि उहाँहरूले हो। त्यस कारणलाई हामी मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म यो अध्यक्षज्यूलाई दिन चाहन्छु।
थली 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 बिग थली।
त्यसै गरी म धेरै कुरा बोल्न चाहिनँ, हतारमा छन् मेयर साहब पनि हतारिनु भएको छ र पश्चिमबाट आएर हाम्रो धरानको समस्या हाम्रो पानीको लागि सहयोग गर्नुहुने सम्पूर्ण पुन परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामी धरानलाई सम्झेर आएर सहयोग गर्नुभयो। योभन्दा ठुलो चाहिँ सहयोग अरू पुण्यको काम अरू कुनै हुन सक्दैन। त्यसै गरी हाम्रो धरान 11बाट आमाटोल विकास समितिले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू पाइप आज तान्नु पनि आउनुभएको छ र आज हामीलाई किनिदिनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण सहयोगी दाताहरूलाई सहयोग गर्ने मनका धनी हाम्रो दाताहरूलाई धेरै धेरै धन्यवाद नगर प्रमुखज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट भन्दै म आज यहीँ अन्त गर्छु। र हाम्रो भाइले केही यो हाम्रो औजारहरू केहीहरू आएको होला, यो भाइले वाचन गर्नुहुन्छ, हाम्रो सत्य भाइले।
बस्ने हाम्रो आदरणीय डम्बर बहादुर राई र कोशिला राई, उहाँले आफ्नो बुवा आमा नाममा स्वर्गीय बुवा टेकमान राई र स्वर्गीय आमा टिका माया राई र ससुरा बुवा मस्त बहादुर राई र सासु आमा टिका माया राईको नाममा 50,000 खानाको लागि, यो श्रमदानको खानाको लागि सहयोग गर्नुभएको छ। हिजो श्रम संस्कृति पार्कमा गर्नुभएको छ। यसको मैले डिटेल रिसिप्ट दिएर पनि डिटेल हाम्रो दिनेश दाईलाई यो दिनेछु। र त्यसै गरी हाम्रो उहाँ राम सरी त्यसै गरी हाम्रो टेम्पू व्यवसाय हुनुहुन्छ नवीन विश्वकर्माज्यू, उहाँ धरान 1बाट हुनुहुन्छ। उहाँले केही उपहार बेल्चा र गैँती लिएर आइदिनु भएको छ। उहाँलाई यो हाम्रो मेयर साहबलाई हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अब सबै सहयोग आज जति र सबै सहयोग आज जति हाम्रो चितवनबाट हाम्रो पुन परिवारज्यू आउनु भएको छ लगायत सबै धरानीवासी सम्पूर्णलाई धन्यवाद दिँदै अब अन्तिममा अब
केही कुराहरू यहाँहरूप्रति राख्नुहुनेछ।
होइन के हो, बोल्नु भन्नु भएन।
सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो यति राम्रो काम देखेर हामी पनि हर्षित भएर चितवनबाट आएका छौँ। हामीले काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने हामी पनि लागिरहेका छौँ र देशका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू श्रम गर्नैपर्छ भन्ने हाम्रो पनि इच्छा छ र सबैले श्रम गर्नुपर्छ भन्ने हर्कसम्मको यो कार्यक्रममा हामी पनि उपस्थित हुनु पायौँ। यही नै हामीलाई भाग्यमानी छ र हामी पनि पाइप तान्नुलाई हामी जानु तयार छौँ भन्दै सुटबुट कसेर आएको छौँ। र मेरो भाइ डामपुनज्यू ब्रिटिस आर्मी, म चाहिँ इन्डियाको आइसी परेँ र मेरो आमा पनि आउनु भएको छ र अनि मेरो बुढी, मेरो बहिनी र बुहारी पनि आउनु भएको छ। र अहिले यो त हाम्रो यो सानो सहयोग, यो हाम्रो ट्रायल मात्रै हो। यो अझै पनि हामी पर्वको लागि र यही कार्यक्रमको लागि फेरि पनि आउने प्रतिबद्धता गर्दै सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पुनको यो टिमबाट धन्यवाद व्यक्त गर्दछु। धन्यवाद अल अफ you.
धन्यवाद। चितवनबाट पनि यति धेरै माया गरेर हामीलाई 55,000 पनि सहयोग गर्नुभयो खानेपानीको लागि र आज श्रमदान पनि उहाँले अवलोकन गर्नुहुन्छ र 3 दिनदेखि धरानको विभिन्न श्रम संस्कृति पार्क लगायत धेरै ठाउँ उहाँ घुमिराख्नु भएको छ। सम्पूर्णलाई धन्यवाद। त्यसै गरी हाम्रो अभियन्ता हुनुहुन्छ हाम्रो मुना बहिनी, मुना विश्वकर्मा बहिनी, उहाँको बुवाले पनि आज हामीलाई यो एक बोरा, यति ठुलो एक बोरा साग उहाँले स्पोन्सर गर्नुभएको छ आज खानाको लागि। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको नाम हुनुहुन्छ डम्बर बिके सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी अब अन्तिममा हाम्रो दादाजी कसैले केही कुरा राख्नु मन छ भने राख्नु होला, नत्र हाम्रो अब मेयर साहबले धन्यवाद दिनेछ।
यहाँहरू सम्पूर्ण नमस्कार। म आमाटोल विकास समिति धरान 11को सचिव। यस कोका खानेपानी अभियानको मेयर साहबको यो अभियानमा हामीले हाम्रो टोलबाट थोरै भए पनि आज सहयोग लिएर आएका छौँ। हाम्रो टोलबाट यो खानेपानी कोका खानेपानी अभियानको लागि 36,300 सानो रकम हामीले सहयोग गरेका छौँ। यसबाट उहाँहरूलाई धेरै सहयोग हुनेछ। भनिन्छ नि, थोपा थोपा मिलेर एउटा समुद्र बन्छ, त्यस्तै हामीले पनि एउटा समूहबाट थोरै थोरै सहयोग गरेर हजुरहरूलाई थोरै सहयोग हुन्छ भनेर आएका छौँ। र हामी भ्याएसम्म हरेक हप्ता श्रमदानमा जाने गरेका छौँ। यो खानेपानी भनेको हाम्रो प्राण हो, पानी नभए हाम्रो जीवन रहँदैन। त्यसैले यो हाम्रो प्राण बचाउनका लागि मेयर साहबलाई सहयोग गर्नका लागि हामी यस टोलबाट हरेक हप्ता श्रमदानमा आउने गरेका छौँ र आज पनि हामी कम्तीमा 15-16 जना श्रमदानमा आएका छौँ। र यसै गरी हरेक टोलबाट, हरेक समूहबाट, हरेक वडाबाट हामीले सहयोग गर्दै गयौँ, गरिरह्यौँ भनेदेखि पक्कै पनि हाम्रो धरानको विकासमा अलिकति प्लस पोइन्ट हुनेछ भन्दै सबैलाई यसरी नै यो हाम्रो खानेपानी अभियानमा सहयोग गर्नुहोला र आगामी दिनहरूमा पनि सहयोग गर्नेछौँ भन्दै मेरो छोटो मद्दत धन्यवाद।
ल धन्यवाद। र त्यसरी यो उहाँलाई उपहार, उहाँले उपहार दिँदै हुनुहुन्छ हाम्रो टेम्पो चालक व्यवसाय हुनुहुन्छ।
र एउटा बेल्चा र गैँती उहाँलाई धेरै धेरै धन्यवाद।
ल ताले
सबैले ताली बजाइदियो हाम्रो। ल धन्यवाद। र यसै गरी अब लेटाङबाट आज आउनु भएको छ आमा, हाम्रो आमा, त्यसै गरी चितवनबाट पुन फ्यामिली र धरानबाट धेरैजना सहयोग गर्नुहुन्छ। अन्तिममा हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूले तपाईँ सम्पूर्णलाई धन्यवाद स्वरूप केही भनिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हातै ढोक्न आँटिराख्नु भएको छ दर्शक महानुभाव, हात ढोक्न खोज्दै हुनुहुन्छ।
मैले धेरै लामो चाहिँ धन्यवाद दिन पनि भ्याउँदिनँ होला आज चाहिँ जस्तो छ है। अब हामी पर काम गर्न जानुपर्नेछ, त्यसले गर्दाखेरि थोरै मात्रै बोल्छु। सबैजना हाम्रो आमा, दिदी, बहिनी, दाजुभाइ होइन, सबैजना अग्रजहरू है, मेरो उमेरको मित्रहरू, भाइ बहिनीहरू सबैजना यहाँ चाहिँ सहयोग लिएर आउनु भएको छ, ब्यानर लिएर आउनु भएको छ, श्रमदान गर्नका लागि आउनु भएको छ। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई चाहिँ नि सहयोगहरू गरिराख्नु भएको छ। यहाँ साग पनि लिएर आउनु भएको छ एकजना हाम्रो सर, हाम्रो मुना बहिनीको बाबा है, मुना बहिनी हो त्यहाँ हाम्रो भान्जी, र यहाँ हाम्रो के अरे नवीन सरले यो पनि लिएर आउनु भएको छ। अरू पनि थुप्रै होला सहयोगहरू आएको, जसको विवरण अघि वाचन भइसकेको छ। यो दिनभरि नै सहयोग आउने यो यस्तो क्रम भइ नै रहन्छ। हामी चाहिँ मूलभूत रूपमा आज श्रम गर्न जान्छौँ, पाइप तान्न जान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई बसमा व्यवस्थित भएर बसिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। काम गर्दैछौँ हामीले है, काम गर्दैछौँ। तपाईँहरूलाई अनौठो चाहिँ के लागेको होला भन्दाखेरि कस्तो मैला लुगा लगाएको भनेर भनेको त्यो लागिराखेको जस्तो लाग्छ मलाई। अघिदेखि तपाईँहरूले हेरिराख्नु भएको छ। यो चाहिँ मेरो प्रतिज्ञा हो। जुन दिन त्यो पानी ल्याउँछु त्यो दिन मात्रै धुन्छु म। त्यो हो, पहिला पनि मेरो प्रतिज्ञा थियो होइन, यसपालि पनि मेरो प्रतिज्ञा छ र धरानवासीले सहयोग गरिराख्नु भएको छ है। म चाहिँ प्रतिज्ञा हो क्या, मैले बोलेपछि बरु मेरो ज्यान जान्छ, त्यो बोली मेरो फेरिँदैन, त्यस्तो मान्छे हो। त्यसले गर्दाखेरि अघिदेखि तपाईँहरूलाई अनौठो लागिरहेको हुन्छ है, धरानको प्रमुख अरे थोत्रे न थोत्रे घिनलाग्दो लुगा लाएर हिँडेको छ भन्ने अघिदेखि लागिरह होला, असजिलो क्या होइन। यस्तै लाएर म सधैँ त हिँड्दिनँ, तर सोमबारको दिन चाहिँ होइन यो लुगा मैले कोकाको पानी दोस्रो पाइपबाट पहिला पनि ल्याएको छौँ, दोस्रो पाइपको पानी आएपछि मात्रै धुने हो। र ठाउँ ठाउँबाट विभिन्न ठाउँबाट चाहिँ नि हामीलाई धरानको मात्रै नभएर विभिन्न ठाउँबाट चाहिँ आर्थिक सहयोगहरू प्राप्त भएका छौँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। नयाँ पुरानो होइन श्रमदाता सबैजनालाई हार्दिक welcome छ। अब फेरि हामी पर कोरियामा गएर त्यहाँ हाम्रो एक खालको चाहिँ नि कार्यक्रम हुन्छ। यति भन्न चाहेँ। शुभ दिनको कामना गर्दछु र सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछु। तपाईँहरू जो जतिले हामीलाई सहयोग गर्नुभएको छ होइन, औजार चलाएर अब हामी पसिना बगाएर देश बनाउँछौँ, बनाउनु पर्छ तपाईँ हामीले, अरूको आशा हेर्नु हुँदैन। यति भन्न चाहेँ है त। Thank you so much सबैजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद। अब लु, अब म व्यक्तिगत चाहिँ खिच्न भ्याउँदिनँ, समूहमा ठ्याक्क ठ्याक्क बसिराख्नु, समूहमा बसिराख्नु, म आउँछु सबै बेच्दै अनि अब जाने हामी सबै अल सेट हो। प्रसादजी सबै सेट भइसक्यो, गाडी मुभ गरिसक्यो। ल अब म निस्केँ है।
सम्पूर्ण दर्शकवृन्द यति बेला यहाँ मेयर साहबले पनि केही आफ्ना भनाइहरू राखिसक्नु भएको छ भनेदेखि अब भने चाहिँ हामी यहाँबाट चाहिँ नि श्रमदान स्थलतर्फ जानेछौँ। दर्शक महानुभाव,